कति हो त जापानमा नेपाली विद्यार्थीको कमाई? कति कसैले भन्छ 3 लाख, कतिले 2 लाख, 3 लाख 4। अहिले चाहिँ म जापानको एटिएममा आफ्नो गएको महिनाको स्यालेरी आएको निकाल्न जाँदैछु। यो चाहिँ जापानको एटिएम हो। यहाँ चाहिँ हरेक मार्टहरूमा एटिएमहरू हुन्छ। यहाँनिर मार्टमा पैसा निकाल्न आएको छु, लाइनमा अर्कोले निकाल्दै हुनुहुन्छ, कुरेर बसिरहेको छु। अब यहाँबाट चाहिँ कसरी निकाल्छु भन्ने कुरा तपाईँहरू हेर्दै गर्नुहोला। काम गर्न जाँदा चाहिँ अब टाउको दुख्ने, काम जान्न पाए नि हुन्थ्यो जस्तो लाग्ने। अब hello everyone, welcome back to my YouTube channel, welcome back to my new video. आजको युट्युब च्यानलको नयाँ दिन नयाँ भिडियोमा यहाँहरू सबैजनालाई एकदम धेरै welcome गर्दछु। आज के छ, सन्चै आरामै हुनुहुन्छ होला सबैजनाहरू। म पनि एकदमै सन्चै आरामै छु। अहिले चाहिँ म जापानको एटिएममा आफ्नो गएको महिनाको स्यालेरी आएको निकाल्न जाँदैछु। गएको महिनाको स्यालेरीमा चाहिँ मैले अब अलि अगाडि नै 15-20 हजार चाहिँ त्यहाँ मार्टहरूको एटिएमबाट त्यो बिलहरू तिर्ने यताउति खर्च गरेर निकालिसकेको थिएँ। अब बाँकी चाहिँ के कति छ तपाईँहरूलाई देखाउने छु। बाँकी अब अलिअलि होला। म चाहिँ यहाँको एटिएम फ्यामिली मार्टमा आएको छु। अब यहाँ गएर चाहिँ पैसा निकाल्छु अनि त्यहाँबाट अलिअलि नेपाल पठाउँछ। हेर्दै गर्नु होला, पैसा निकाल्छु, कति निकाल्छु, कसरी निकाल्ने भन्ने नौलो लाग्न सक्छ नेपालमा हुनुहुने मेरो सब्सक्राइबरहरूलाई। यहाँबाट चाहिँ हामी यस्तरी छिर्नुपर्ने हुन्छ फ्यामिली मार्टमा। फ्यामिली मार्टको चाहिँ यतापट्टि हुन्छ क्या एटिएमहरू यतातिर, अनि त्यहाँबाट हामीले यहाँ निकाल्नुपर्छ है त। यो चाहिँ जापानको एटिएम हो। यहाँ चाहिँ हरेक मार्टहरूमा एटिएमहरू हुन्छ। हामीले चाहिँ अब यहाँबाट पैसा निकाल्नु पर्ने। यहाँनिर मार्टमा पैसा निकाल्न आएको छु, लाइनमा अर्कोले निकाल्दै हुनुहुन्छ, कुरेर बसिरहेको छु। हेरौँ है त। अब चाहिँ जापानको यो एटिएम भएको ठाउँमा आइसकेको छु मार्टमा। अब यहाँबाट चाहिँ कसरी निकाल्छु भन्ने कुरा तपाईँहरू हेर्दै गर्नुहोला। म चाहिँ अब यहाँ कार्ड हुन्छ दुलो हाल्ने, अब सबै देखाउँछु है त, हेर्नु।
いらっしゃいませ。ご希望のお取引を
यहाँनिर अब इङ्ग्लिस भन्ने आउँछ त्यो कार्ड छिराएपछि, अनि त्यहाँ त थिच्नुपर्छ।
Please select your desired transaction.
अनि हामीले चाहिँ अब विथड्र गर्ने होला नि त होइन, विथड्र गर्ने। यहाँनिर चाहिँ लेखेको छ अब तेरो पैसा निकाल्दाखेरि यति चार्ज लाग्छ, आज चाहिँ के भएर 110 रुपियाँ जति लाग्छ भनेको रहेछ। यसलाई चाहिँ हामीले इन्टर दबाउनु पर्ने हुन्छ। अनि हामीले चाहिँ यहाँ अब आफ्नो पिन नम्बर हाल्नुपर्ने हुन्छ। अब यहाँ हामीले चाहिँ अब पैसा हाल्नुपर्ने हुन्छ। कति पैसा निकाल्ने त भन्दाखेरि एकछिन है त, मेरो कति रहेछ म अकाउन्टमा हेर्छु। मैले अकाउन्टमा हेरिसकेँ। अब यहाँनिर चाहिँ भनेको 94,400 के भयो, ए 400 त नमिल्ने रहेछ, 94,000 ए हजारभन्दा कमको ए ओ मिल्दैन भनौँ है, 94 मात्रै, ए होइन क्लियर 94,000 मात्रै निकालिदिउँ नि त अहिलेको लागि होइन, 94,000 एन। यसलाई चाहिँ हामीले अब के हो यार यो 10,000 यस्तो पैसा आउँछ है साथीहरू। अब यहाँबाट सरसँगले
Please take your card and receipt.
sir Card आउँछ, रिसिभ आउँछ,
Please take your bills. Please be careful not to leave.
पैसा पैसा आयो गाइजहरू, bye Bye, thank you.
Thank you.
पैसा आइसक्यो त साथीहरू, पैसा यहाँ जम्मा भइसक्यो, पर्स नि आइसक्यो, बिल पनि आइसक्यो। अब यसलाई चाहिँ टक्क लाएर नेपालतिर अलिअलि पठाउनु पर्ने हुन्छ। भिडियो हेर्नुभयो होला। अन्त राजा 10,000को नोट, राजाहरू छन् यहाँ, राजा हाम्रा। यो नयाँ नोट आएको रहेछ आजभोलि जापानमा। ए हजार हजारको 10,000को नोट हुँदो रहेछ। ए ला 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 पैसा काम गर्न जाँदा चाहिँ अब टाउको दुख्ने, काम जान्न पाए नि हुन्थ्यो जस्तो लाग्ने। अब पैसा आउँदा चाहिँ हल्का मजा आउँछ नि त, मजा आइरहेको छ। त्यो मजा चाहिँ अहिले मैले फिल गरिरहेको छु। पैसा आएको छ, यति धेरै है। यहाँ 10,000को नोट हो नि, फेरि यो हजार हजारको होइन। त्यही भएर अब यो पैसा लिएर गएर अब खुसी नि एक दिन हुने। अब नेपाल कसरी पठाउने, कसरी बचाउने, नेपाल कति पठाउन सकिन्छ भन्नेमै ध्यान जान्छ नि त। हामी अब विद्यार्थी, विदेशी विद्यार्थीहरू त ऋण गरेर आएको हुन्छौँ, यसलाई नेपालतिर कति आफ्नो लागि भन्दा नि अब आफ्नो ऋण कसरी तिर्ने भन्नेतिर, 15 लाख ऋण जापान आउँदा लागेको ऋण कसरी तिर्ने भन्नेमा ध्यान जानुपर्ने हुन्छ। फाइनल्ली पैसा लिएर नै आइसक्यो। यहाँ चाहिँ अब जापान सरकारले नयाँ नोट नै निकालेको रहेछ, यो 1000 रुपियाँको वाला, र यो 10,000को वाला त पुरानै नोट हो। खुसी एकदम धेरै ह्याप्पी, काम जान भनेपछि निराश, पैसा पाउनु भनेपछि खुसी, यस्तै नै हो जिन्दगी। 10,000, 20,000, 30,000, 40,000, 50,000, 60,000, 70,000, 80,000, 90,000, 91,000, 92,000, 93,000, 94,000। 94,000मा चाहिँ 20,000 चाहिँ मार्टबाट बिल सिल तिरेर यताउति खर्च पानीहरू चलाएको थिएँ। भनेपछि बुझ्नुभयो होला कति हो इन्कम भन्ने कुराहरू। जापानको चाहिँ नेपाली विद्यार्थीको कमाई कति हो भनेर बुझ्नुभन्दा अगाडि चाहिँ एउटा कुरा बुझ्नु जरुरी हुन्छ। त्यो हो जापानमा चाहिँ विदेशी विद्यार्थीहरूको लागि कामको लागि एउटा कानुन छ, एउटा लिगल्ली उनीहरूले कति काम गर्न पाउने भन्ने एउटा विदेशी विद्यार्थीको लागि कानुन छ। त्यो चाहिँ भनेको विदेशी विद्यार्थीको लागि जापानमा चाहिँ 28 घन्टा, हप्तामा 28 घन्टाभन्दा बढी काम गर्न उनीहरूले पाउँदैनन् भन्ने एउटा कानुन छ। त्यसमै रहेर हामीले चाहिँ हप्ताको 28 घन्टा को छेउछाउमा रहेर काम गर्नुपर्ने हुन्छ। त्यसले चाहिँ अब घन्टाको यति नै भनेर ठ्याक्कै अब सिटी अनुसार फरक फरक नै पर्न जान्छ। अब तपाईँहरू जस्तै अब टोकियो साइडतिर हुनुहुन्छ भने तपाईँहरूको घन्टाको 1300-1400को लाइनमा हुन्छ भने अब तपाईँ यस्तै गाउँ साइड, अब जस्तो म चाहिँ अब नागोयामा छु, यतातिर हेर्नुहुन्छ भने 1000 1100देखि धेरैमा 1200सम्म हुन्छ। अब कोही कोहीको काम अनुसारको त्यही अनुसारको स्यालेरीहरू नि हुन्छ। र त्यसले चाहिँ अब कति हुन्छ त भन्दाखेरि एक हप्तामा चाहिँ हामीले 28 घन्टा काम गर्न पाउने, त्यो 28 घन्टाको हिसाब गर्दा चाहिँ अब राखिदिउँ यस भिडियोमा चाहिँ 28 घन्टाको 1100ले राखिदिउँ भन्दाखेरि 28 घन्टा इन्टु 1100 गर्दाखेरि 28 इन्टु 1100 गर्दा चाहिँ तपाईँहरूको हप्तामा चाहिँ 30,800 हुन जान्छ। अनि 30,800 चाहिँ अब महिनामा 4 हप्ता हुन्छ नि त, त्यसले त्यो 30,800लाई 30,800 इन्टु 4 गर्दा चाहिँ महिनामा हामीले चाहिँ पाउन सक्छौँ 1,23,800। अब त्यो ठ्याक्कै यति नै हुन्छ भन्ने चाहिँ होइन है, फेरि अब कसैको 1100, कसैको 1200, कसैको 1050, 1000, 1080को लाइनमा नि हुन्छ। त्यही अनुसार तपाईँहरूले हिसाब गरेर बुझ्नु होला। त्यो हो ब्याङ्क क्यासको कुरो। अब कतिले लुकी लुकी ह्यान्ड क्यासहरू नदेखिने गरी, इमिग्रेसनले नदेख्ने गरी नै पाउनुहुन्छ, गर्नुहुन्छ। त्यसको चाहिँ अब फेरि अर्कै स्यालेरी हुन्छ। त्यो ह्यान्ड क्यास भनेको चाहिँ अब सबैले पाउँदैन, कोही कोहीले पाउनुहुन्छ। ह्यान्ड क्यासहरूको केसहरू चाहिँ अब नयाँमा चाहिँ अब सबैले प्रायः एउटा नै हो गर्ने कामहरू। ब्याङ्क क्यास ह्यान्ड क्यासको चाहिँ अहिले अब कोही कोहीले त नयाँमा नि अब त्यस्तो रिलेटिभ्सहरूले यताउति सेउखाइ गरेर गऱ्यो भने लाउनुहुन्छ। अब त्यसको त के हिसाब गर्नु, हामीले नकमाएको पैसाको हिसाब गर्ने कुरो नै भएन। यही ब्याङ्क क्यासको कुराको हिसाब गरेको छु। यति नै हो भिडियोहरू। अब यहाँ कति कसरी पठाउने नेपाल, कति पठाउन सकिन्छ, जापानको खर्चहरू कति हुन्छ भन्ने नि डिटेल्समा अरू भिडियोहरू नै आउनेछन्। च्यानललाई सब्सक्राइब गरेर जोडिँदै गर्नुहोला। केही छन् भने कमेन्टमा गर्नुहोला। यति भन्दै भिडियो हेर्नुभयो सबैजनालाई thank you so much भन्दै बिदा हुन्छु। नमस्कार, जय नेपाल।